मैले भन्न खोजेको चाहिँ महिलाहरू चाहिँ धेरै जसो चाहिँ अब हजुरको अपोजिसन पार्टी रवि लामिछानेलाई धेरै मन पराएको जस्तो देखिन्छ कि हजुरले महिलाको लागि यति गर्नुभएको छ, यति धेरै गर्नुभएको छ, त्यो देखिन्छ कि यसमा हजुरलाई के भन्नु चाहिँ यहाँको महिलाहरूको लागि?
अनि यहाँको महिला दिदीबहिनी सबै सचेत छन्। तपाईँको चाहिँ कहिले कहिले मान्छेहरू रमाइलो पनि मनपर्छ नि, एउटा गायककार आयो, एउटा एकदमै आयो भने मान्छे हरभरि चाहिँ हामीले तालिम कार्यक्रममा बस्नु न महिला दिदीबहिनीहरू आज सिक्न पाइन्छ, बौद्धिक विकास हुन्छ भन्यो भने चाहिँ आज पैसा छैन अथवा मेरो फुर्सद छैन यस्तो भन्नुहुन्छ। भित्रैबाट आउने त्यो एउटा हुन्छ नि, एउटा गायककार आयो भने त्यो फुर्सद छैन मैले कार्यक्रममा आउनुहोस् भन्ने मान्छे चाहिँ आयो भने चाहिँ असाध्यै झुमेर जानुहुन्छ। त्यस्तै गरेर उहाँहरू किनभने लामो समयदेखि नेपाली परिस्थितिमा हरेक खाले समस्याको प्रभाव चाहिँ महिला बालबालिकामा पर्छ कि महिला बालबालिकामा परिरहँदा यो प्रभावबाट प्रभावित भएको समाजले एउटा मान्छेले यति धेरै आशा बाँड्छ, ओहो भोलिदेखिबाट म संसदमा जादु गरिदिन्छु, म यो विदेश जान त ठप्पै बन्द हुन्छ, यो गरिदिन्छु भन्यो भने अनि मलाई लाग्छ नि यत्रो समयदेखि ग्याप भएको परिवारसँग भेट्न पाएको मान्छेले भोलिदेखिबाट चाहिँ तपाईँको सबै कुरा रोकिन्छ भने भोलि रोकिन्छ भने उसलाई थाहा छैन, तर उसलाई चाहिँ के थाहा छ भने भोलिदेखि रोकिन्छ यसैले भन्यो भने चाहिँ मान्छे त्यस्तो लाग्ने हिसाबले हुने भिडलाई लिएर हामीले आकलन गर्नुहुन्न। त्यो भिड भनेको हामीले हाम्रो समस्या तातको समस्या समाधान होस् भन्ने आकांक्षाले त्यहाँ चाहिँ प्रेरित भएको चिज हो। तर आज त्यो छैन। यहाँका महिलाहरू मात्रै होइन, यहाँका सचेत नागरिक समाजले उहाँहरूले मिना खरेललाई भोट दिनु भएन भनेपछि अहिले सबैले सबै एउटा एजेन्डा छ, जान्नेलाई छान्ने।
हो,
जान्नेलाई छान्ने हो भने म हरेक हिसाबले जान्ने छु, किनकि कानुन निर्माण गर्ने कुरामा जान्नको लागि मेरो शिक्षाले मेरो हैसियत राख्छ, मेरो 40 वर्षको अनुभवले हैसियत राख्छ। होइन भने म चाहिँ अरू सबै मभन्दा विज्ञहरूसँग बसेर कुरा गरेर पनि राय लिएर पनि अगाडि बढ्नुपर्छ भन्ने कुरामा जानकार छु र जस्ताको तस्तै सवाल राख्ने कुरामा म बोल्ने कुरामा मेरा कुरा विचार राख्न सक्ने अवस्थामा छु। यो हिसाबले जान्ने पनि छु। अहिले चाहिँ नयाँ भनिराख्नु भएको छ, मभन्दा अगाडिका प्रतिनिधि त दुई दुई यो निर्वाचन क्षेत्रमा निर्वाचित भइसक्नु भएको, उहाँको म निर्वाचन क्षेत्रभित्र डुलिरहँदा चाहिँ वडा अध्यक्षले यति गर्नुभयो, प्रदेशले यो तटबन्ध भयो, पुल भयो, यो भयो, यो भयो भन्छ, सङ्घीय बजेट कहीँ आएको देखिनँ।